नमस्कार। आज म हजुरहरूलाई थाइरोइडको प्रब्लम कसरी घटाउने, त्यसको लागि कसरी सावधान गर्ने यौगिक तरिकाले र यस सँगसँगै हाम्रा माता दिदीबहिनीहरूमा हुने समस्या जुन पाठेघरको समस्या, पाठेघर सुन्निने वा खुम्चिने वा त्यसमा पानी जम्ने र युटिआई महिलामा धेरै हुन्छ, युरिनरी ट्र्याक इन्फेक्सनको समस्या हुन्छ, त्यसलाई पनि सहयोग हुन सक्छ यो भिडियोले। यी एकअर्कामा कम्बाइन्ड छन्। त्यसैले पहिलो थाइरोइड। थाइरोइड भनेको यहाँनिर हाम्रो यो गलामा हुने सानो बटरफ्लाई सेपको सानो पुतली जस्तो आकारको एउटा ग्रन्थि हो, ग्ल्यान्ड हो र यसले खास गरी मेटाबोलिजम र बडी टेम्परेचर मेन्टेनेन्स यानि कि हाम्रो वार्म ब्लड, हामीहरूको शरीरको तापक्रम कसरी ठिक राख्ने र मेटाबोलिजम पाचन प्रक्रियालाई ठिक गर्ने काम गर्छ थाइरोइडले। र यसमा दुई किसिम हुन्छ, हाइपो र हाइपर। अर्थात् यो ग्रन्थीबाट टु मच जुस निस्किने एक खालको हुन्छ भनेदेखि टु मच कम निस्किने, यो दुइटै समस्या हो। रिजेनेरेसन डिजेनेरेसन दुइटै समस्या हो। त्यसलाई समग्रमा भन्यो भनेदेखि एलोपेथिक औषधि जीवनभर खाएर पनि थाइरोइड जाति हुँदैन। थाइरोइडले जुन काम गर्नु पर्थ्यो त्यो एउटा चक्कीले गराउन खोज्छ र त्यसको साइड इफेक्टहरू धेरै हुन्छ। आउनुहोस् केही एक्सर्साइज गरेर हेरौँ बा यसले ठिक गरिहाल्छ कि। तपाईँहरूले पनि यदि कोही आफ्नो तपाईँहरूलाई यो समस्या छ भने यो भिडियो सेभ गर्नुहोला, सेयर गर्नुहोला र कोही आफन्तहरूमा छ त्यस्तो भनेदेखि फरवर्ड पनि गर्न सक्नुहुन्छ। सबसे पहिला थाइरोइडको लागि यो जुन अस्ति मैले अघिल्लो भिडियोमा बताएको थिएँ पछाडिको यो घाँटी अर्थात् गर्दन दुख्नेको, त्यस्तै कुरो यहाँ थाइरोइडमा पनि म बताउँदैछु कि सबसे पहिलो थाइरोइड पनि वार्मअप गराउनको लागि वा घाँटीलाई पनि वार्मअप गराउनको लागि यो सर्कल सर्कल यसरी गोलो आकार यो प्रक्रिया गर्नुहोला। कमसेकम 30 सेकेन्डदेखि 1 मिनटसम्म विपरीत दिशामा फेरि थाइरोइडको लागि यो प्रक्रिया 1 मिनट गरेपछि अनि अब म आसन र प्राणायाम दुईटालाई कम्बाइन गर्दैछु। पहिलो भाग थाइरोइडको लागि बनाइँदैछ यो भिडियो, त्यस कारणले म थाइरोइडमै फोकस हुन्छु। थाइरोइडको लागि सबसे ठुलो प्राणायाम जुन रामबाण मानिन्छ त्यो हो उज्जयी प्राणायाम। उज्जयी प्राणायाम गर्नका लागि तपाईँ यसरी पलैटी मारेर बस्न सक्नुहुन्छ वा अझै पद्मासन बस्नुहुन्छ भनेदेखि त्यो झन् राम्रो हो। तर यदि सक्नुहुन्न पद्मासन पलैटी मारेर भनेदेखि तपाईँ सोफामा चेयरमा बसेर पनि गर्न सक्नुहुन्छ यो प्राणायाम। यो प्राणायाम गर्नका लागि हातलाई सिधा सजिलो गरी राख्नुहोस् जहीँ पनि र मुख बन्द गरेर, मुखलाई बन्द गरेर गलामा एक खालको सुरुमा यसरी ख्याकख्याक लाग्न सक्छ, पनि धेरै भयो उज्जाइ नगरेको। त्यो ख्याकख्याक भयो भने बुझ्नुहोस् थाइरोइडको अलिकति समस्या भएको र त्यसले राम्रो काम गर्दैछ, त्यो सही तरिका हो। तपाईँले ख्याकख्याक भएन भने सायद सही तरिका नहुन सक्छ। त्यसैले ख्याकख्याक भयो भने चिन्ता नगर्नुहोस्, फेरि गर्नुहोस्। कसो गर्नुहोस्, यो जुन अघि मैले सुरुमा बताएको बटरफ्लाई ग्रन्थि जुन छ थाइरोइडको ग्रन्थि, त्यसमा चाहिँ कम्पन आउनुपर्छ र कम्पन आउँदाखेरि मुख बन्द हुन्छ भनेदेखि एक खालको डिप एकदम गहिरो आवाज निकालेर चाहिँ हावा सासलाई हाम्रो फेफडे यानि कि लङ्समा भर्ने कोसिस गर्ने। यसरी हेर्नुहोस् है, पुरा भरियो नि, अनि फ्याँक्ने होइन तुरुन्तै। त्यो जब भरिसकेपछि चाहिँ यसलाई जालन्धर बन्द भन्छ। यसलाई यहाँ ल्याएर यो के अरे चेनले यानि कि यो चिउँडोले ठ्याक्कै हाम्रो घाँटीमा यसरी प्रेस गर्ने र सासलाई भित्रै रोक्ने, होइन? मूलबन्ध जालन्धर बन्द दुइटै बन्द गरिदिने। एकपटक फेरि गरौँ है त। पहिला बिस्तारै शान्त हुने सास फेर्ने, लामो लामो सास फेर्यो भने भस्त्रिका भन्छ, भस्त्रिकाले शान्त बनाउँछ मान्छेलाई। गरिसकेपछि रेडी।
देब्रे वा दाहिनेबाट, विशेष गरी देब्रेबाट यसरी फ्याँकिन्छ। जति सक्नुहुन्छ रोक्न, जति बेर सकिन्छ, 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड प्र्याक्टिस गर्दै जाँदा 1 मिनटसम्म रोक्न सकिन्छ भनेदेखि जालन्धर बन्दमा उज्जाई यानि कि कम्पन लिएर, आवाजका साथ कम्पन लिएर सासभित्र लिइसकेपछि त्यसलाई जालन्धर बन्द गरेर पुरा बन्द गरेर चाहिँ कण्ठमा रोकेर राख्ने अनि फ्याँकिदिने सासलाई। फेरि एकपटक वान फाइनल टाइम। थाइरोइडको लागि रामबाण मानिन्छ। बिस्तारै फेरि यो गर्दन घुमाउनेहरू गर्दै गर्नुहोस् बिचबिचमा। यो चाहिँ उज्जयी प्राणायाम हो। उज्जयीका साथसाथै थाइरोइडले निम्त्याउने अर्को साइड इफेक्ट यानि कि सँगसँगै मुफ्तमा आउने उपहार भनेको मोटोपन। त्यो मोटोपनलाई ठिक गर्नका लागि र थाइरोइडलाई पनि ठिक गर्नका लागि फेरि कस्तो छ भनेदेखि यो चिकन एगको खेल हुन्छ। थाइरोइडले मोटोपन ल्याउँछ, मोटोपन बढेपछि झन् थाइरोइड हुन्छ, थाइरोइडले मोटोपन ल्याउँछ, फेरि यो बढेको बढे यसरी एकअर्कामा अटो क्याटालिस्ट एक्टिभिटी हुन्छ। त्यस कारणले मोटोपनलाई ठिक गर्नका लागि कपालभाती गर्नका लागि यदि तपाईँसँग ब्लड प्रेसर हाई छ भनेदेखि, डक्टरले हाई ब्लड प्रेसर भनिसकेको छ भनेदेखि बिस्तारो पहिला सास भित्र तान्नेको चिन्ता नगर्नुहोस्, सास बाहिर फ्याँक्ने मात्रै चिन्ता गर्नुहोस्। सास बाहिर फ्याँक्नका लागि फ्याँक्दाखेरि ठिक्क पेटभित्र जान्छ। गल्ती के हुन्छ कपालभातीमा भन्दाखेरि गर्दा सास बाहिर फ्याँक्दा पेट पनि बाहिर आउँछ, त्यो गल्ती हो। सास बाहिर फ्याँक्दाखेरि यसरी यो हातलाई यहाँ राख्नुहोस्, यो हातलाई यहाँ राख्नुहोस् र सास आएको यो हातले थाहा पाउनु पऱ्यो, त्यतिखेर यो हातले चाहिँ भित्र पेट गएको थाहा पाउनु पऱ्यो। यसरी हेर्नुहोस् है, एक मिनटमा 20 देखि 22 पटक कपालभाती साधारण हाई प्रेसर भएको मान्छेले पनि गर्ने। तर यङ 40 वर्षभन्दा मुनिकोलाई यङ विशेष भन्छु, 45 वर्षभन्दा मुनिकोलाई यङ र ब्लड प्रेसर हाई भएको छैन तर मस्त पेट्टु भएको छ, यानि कि मोटोपनले सताएको छ भनेदेखि त्यो मोटोपनलाई 15 दिनमा 10 किलो वेट घटाउनलाई के गर्ने भन्दाखेरि चाहिँ हाई प्रेसर छैन भने मात्रै है, छ भने चाहिँ फेरि बिस्तारै अघि मैले बताए जस्तो एक मिनटमा 20 देखि 22 पटक। तर हाई प्रेसर छैन, मोटोपनको मात्रै समस्या, थाइरोइडको मात्रै समस्या छ भने एक मिनटमा 80 देखि 90 पटक, 15 दिनमा 10 किलो वेट घट्छ, सिर्फ कपालभाती मात्रै। कपालभातीसँग म इच्छा शक्ति यानि कि wellness, cureness with will power, यदि त्यो एउटा तरिका हो, एउटा विधि हो हाम्रो जुन शास्त्रहरूमा बताइएको छ, हाम्रो आयुर्वेदिक ज्ञानमा छ, तर त्यो दबिएर बसेको छ अहिलेसम्म। त्यसलाई म स्वयं अहिले प्र्याक्टिस गर्दैछु र मैले धेरै त त्यसलाई लागू गरेको छैन, भर्खर भर्खर प्र्याक्टिस गर्दैछु। त्यो cure with treatment with will power, इच्छा शक्तिसँग उपचार विधि चाहिँ त्यो कसरी हुन्छ भन्दाखेरि हामी स्वयं पिताको बीजबाट, वीर्यबाट निस्किएको एक इच्छा शक्ति मात्रै हौँ। त्यही इच्छा शक्तिले हामी वरिपरिको सम्पूर्ण अष्टमहाभूत, 5 स्थूलभूत, 3 मनबुद्धि अहङ्कार, 3टा सूक्ष्मभूत, यी सबैलाई भेला पारेर यो शरीर बनेको छ। त्यो बनाउने चिज चाहिँ इच्छा हो। यदि उसले यो शरीर बनायो भने त्यही इच्छाले हाम्रो हरेक समस्याको समाधान पनि गर्न सक्छ। यो एउटा साइन्स हो, यो कुनै के ओम मन्त्र छु यो यस्तो खालको जादु होइन, प्र्याक्टिस चाहिन्छ, साधना चाहिन्छ। त्यसैले यो कपालभातीसँग म चाहिँ will power, इच्छा शक्तिको प्रयोग गर्छु। यदि तपाईँले जस्तै अघिल्लो दिन ठिकै सुत्नु भएको थियो, भोलिपल्ट उठ्दाखेरि ग्रस्त रुगा लागेको छ भनेदेखि जुरुक्क उठ्नुहोस् र नाकलाई अलिकति सक्नुहुन्छ भनेदेखि जलनेति गर्नुहोस्, पानीहरू यहाँबाट पानी पठाएर यहाँबाट निकाल्नुहोस् र एकछिन गरेर चाहिँ ठ्याक्क भ्रिकुटीमा ध्यान यहाँनिर ठ्याक्क राखेर चाहिँ इच्छाले चाहिँ के भन्नुहोस् भन्दाखेरि चाहिँ इच्छाले यदि म स्वयं म मात्रै हुँ र यो अरू सबै म होइन भनेदेखि त्यो मलाई म प्रयोग गरेर त्यो अहिलेको सम्पूर्ण एलाइनमेन्ट यानि कि समस्याहरूलाई जाति पार्छु म भन्ने त्यसरी सोचेर चाहिँ यो कपालभाती प्रयोग गर्दा हुन्छ। कुनै पनि प्राणायाम, कपालभाती होस्, अनुलोम विलोम होस्, उज्जयी होस्, भ्रामरी होस्, कुनै पनि प्रयोग गर्न सक्छ भन्छ आयुर्वेदिक तरिकाले, योगको तरिकाले। मैले यो दुईटा कपालभाती र जुन उज्जयी प्राणायाम सिकाएँ। अब यसपछि जुन अरू कुराहरू छन्, जस्तै थाइरोइडको लागि एउटा ठुलो कुरो के छ भनेदेखि हलासन र सर्वाङ्गासन ठुलो मानिन्छ। जस्तै हलासन र सर्वाङ्गासन गर्नुभन्दा अगाडि म तपाईँलाई अलिकति ढाडको समस्या हुन सक्छ, ढाड दुख्न सक्छ, जिउ तन्काउनुपर्छ। त्यसैले म यो अलिकति के सिकाउँछु भनेदेखि यो कन्दरासन भन्छ। ढाडको समस्या हुनेलाई पनि यो एकदम राम्रो हो, तर थाइरोइडको लागि पनि एकदम राम्रो। हेर्नुहोस् है, ठ्याक्कै यहाँनिर खुम्च्याइदिन्छ यसले। यो कन्दरासन गर्नु कति सजिलो छ भने हात दुईवटा हातले थपक्क यहाँ समात्नुहोस् अनि यसरी अलिकति एक फिटको आधा फिटको कति सजिलो हुन्छ त्यसरी गोडी खुट्टालाई यसरी फरक राख्नुहोस् अनि काँधमा शरीर उठाइदिनुहोस्। आधी मिनट, 30 सेकेन्ड, 20 सेकेन्ड, 15 सेकेन्ड कति सकिन्छ। यो थाइरोइडको लागि सहयोगी हुन्छ एउटा भने। अब यो गरिसकेपछि अनि नौकासन गर्नुहोस्, यसको विपरीत नौका जस्तो बनाएर नौकासन। अनि नौकासन गरिसकेपछि अनि उल्टा फर्केर चाहिँ त्यसपछि यो भुजङ्ग आसनै हो। त मैले ढाडको रोगको लागि सिकाएको थिएँ, तर भुजङ्ग आसनको यो थाइरोइडको लागि विशेष तरिका हो। भुजङ्ग आसनको थाइरोइडको लागि तरिका यसरी नै हातलाई राखेर चाहिँ हेर्नुहोस् है, फेरि म यता फर्केर यसरी राखेर चाहिँ छातीभन्दा मुनि चाहिँ शरीरलाई नउठाउने, यति मात्रै उठाएर सासभित्र तान्ने अनि आकाशतिर हेर्ने, यानि कि यो मात्रै तन्कियोस्। यो यति भइसकेपछि अनि त्यसपछि अनि यसलाई उष्ट्रासन गर्ने। उष्ट्रासनको विधि के छ? हात यहाँ समात्ने, अर्कोले फेरि त्यसरी नै समात्ने अनि ऊँट जस्तो पछि तन्किने। कसै कसै अलिक धेरै मोटो भइसक्नु भएको छ, वृद्ध हुनुहुन्छ अनि उष्ट्रासन गाह्रो पर्न सक्छ, त्यसैले त्यसले अर्धचन्द्रासन गर्ने। यसरी बस्ने, यसरी थपक्क हात बाँध्ने, यति मात्रै गर्ने, यति मात्रै गर्ने। यति गरेपछि अलिकति यो जब रिल्याक्स बढी भइसकेपछि अनि चाहिँ सर्वाङ्ग र हलासन गर्ने। सर्वाङ्ग र हलासन मोटोपनको लागि पनि ठुलो सहयोगी हो, यानि कि मोटोपन घटाउन पनि। तर थाइरोइड र जुन अघि युटेरस भने युटेरसको समस्या भएकोको लागि यो ठुलो सहयोगी हो। यो हलासन हो, हल जस्तो हुन्छ। हलासनबाटै जब हामी शरीरलाई यसरी राख्छौँ भने यो सर्वाङ्ग आसन हो। ढाड दुखेकोले हलासन नगर्ने, सर्वाङ्ग आसन गर्ने, बिस्तारै बिस्तारै। अब मोटोपन भइसकेको छ भने चाहिँ हेर्नुहोस् है, सर्वाङ्ग आसन गरिसकेपछि कमसेकम 10 सेकेन्ड शव आसनमा यानि कि लास जस्तो भएर बस्ने। अब मोटोपन भइसकेको छ भनेदेखि सर्वाङ्ग आसन सम्भव छैन, सर्वाङ्ग आसन सम्भव छैन भने यसरी वालको छेउमा यसरी नजिकै उभिने र अनि वाकिङ टु the wall, उल्टा वाक गर्ने, अनि बिस्तारै बिस्तारै यसरी यसरी सर्दै जाने र आफूलाई वालको छेउमा पुर्याउने, अनि आउन खोज्ने अलिकति गोडीलाई यसो गरेर खुट्टा यसो गर्ने। कसो गर्दा हुन्छ, बिस्तारै प्र्याक्टिस गरेपछि जे पनि हुन्छ हुन चाहिँ है। अनि त्यति गरेपछि फेरि अहिलेकै उज्जाइ र कपालभाती प्राणायाम वापस दोहोऱ्याउने। अब यो यति जति मैले अहिले थाइरोइडको समस्याका लागि बताएँ, यो जम्मै आसनहरू चाहिँ पाठेघर यानि कि युटेरसमा समस्या भएकोले पनि गर्ने र यसपछि दुईटा अरू थपिदिने युटेरसमा समस्या भएकोले।
युटेरसमा समस्या भएकोले एउटा कुरो यसलाई भन्छ शलवासन, अर्ध शलवासन हुन्छ। हातलाई यसरी घोप्टो पारेर यसरी फिलाको मुनि राख्ने, चिउँडो यसरी टेकेर एक एक गरेर उठाउने, पहिला तिन तिन पटक यसरी, अनि फेरि दुइटै सकिन्छ भने सकिँदैन भने एउटै एउटै उठाउने यो। अनि अब युटेरसमा समस्या भएको र यो थाइरोइडको पनि सहयोगी अर्को चाहिँ व्याघ्रासन, यानि कि बिरालो र बाघमा धेरै कुरा एउटै हुन्छ, सिमिलर हुन्छ, एउटै कुरो डिफ्रेन्स हुन्छ, एउटा कुरो चाहिँ सिमिलर हुँदैन। त्यो के हो भन्दाखेरि यदि बिरालाले झम्टिनु पर्यो आफ्नो शिकारलाई अर्थात् आफ्नो शत्रुलाई भने अर्कै तरिकाले झम्टिन्छ, बाघले अर्कै तरिकाले झम्टिन्छ, यो चाहिँ फरक हुन्छ। त्यसैले यो झम्टिने बिरालो र बाघको झम्टिने तरिकालाई कम्बाइन गरेर आसन छ, त्यो पहिला बाघको गरौँ। यसरी बस्नुहोस् अनि सास तानेर, योगमा जहिले पनि उँभो हेर्दा सास तान्ने, उँधो गर्दा सास फ्याँक्ने, यसरी सास तानेर जति सक्नुहुन्छ कम्मरलाई, यसले ढाडको पनि सहयोग गर्छ, तर यो युटेरसको लागि ठुलो सहयोगी हो अनि थाइरोइडको लागि पनि, मोटोपनको लागि पनि। यो बाघले झम्टिनु पर्यो भने यसरी गर्छ अरे, झम्टेको मैले देखेको छुइनँ। अनि बिरालाले चाहिँ मैले देखेको छ यसरी विपरीत सास फ्याँकेर। यो गर्भवती भएका महिलाहरूका लागि पनि यो सहयोगी हो, राम्रो आसन हो। यो गर्नुहोस्। त्यसपछि यसरी गर्भवती भएकाको लागि नेचुरल डेलिभरीको लागि तपाईँ इच्छा राख्नुहुन्छ भने यो आसन राम्रो हो। यो अघिको व्याघ्रासन हो वा यो यसरी स्विङ गर्न सक्नुहुन्छ तपाईँ। अनि यसरी खुट्टोलाई कतिचोटि त अर्को खुट्टो लगेर यसरी सपोर्ट पनि गरिन्छ, सकिन्छ। यो आसन राम्रो हो। अर्को फेरि यो पाठेघर यानि कि युटेरसमा समस्या भएको लागि, गर्भवतीको लागि, थाइरोइडको लागि यति गर्नुहोस्। अनि फेरि प्राणायाम गर्नुहोस्। ल त प्राणायामहरू गर्नुहोस्, औषधि ज्यादा नखानुहोस्, योग गर्नुहोस्, प्रश्न लागेको प्रश्न सोध्नुहोस्, मनमा लागेको, र भिडियो सेयर गरिदिनुहोस्। नमस्कार।